हजुर।
हामीमा चाहिँ इन्लाइटन मान्छे र हामी एउटै हो भन्ने बाइस भएको हो भन्ने जुन कुरा गर्दैछौँ नि हामी, कतै न कतै फरक त छ नै क्या।
अँ,
जस्तो मानौँ न, इन्लाइटन मान्छे र हाम्रो व्यवहार क्या, सामान्य मान्छेको व्यवहार जस्तो हामीलाई इन्लाइटन मान्छेलाई मलाई लाग्छ मान्छे इन्लाइटन भनेको के हो, ईश्वरको नजिक हो नि त होइन, अथवा ईश्वरको रूपमा स्वरूपमा हो नि त।
ईश्वरीय स्वरूपमा
भनेको त्यो मान्छे गुणातीत हुन्छ क्या। त्यो मान्छेले कुनै पनि कुरा जस्तो सत्वगुण, रजोगुण, तमोगुण, अथवा हजुरलाई कसैले नमस्कार गरेन भने पनि टच गर्दैन त्यसलाई, हजुरलाई कसैले राई भनेर थर्कायो भने पनि टच गर्दैन होइन, हजुरलाई कसैले गाली गर्यो भने उसलाई छुँदैन क्या, किनभने त्यो गुणातीत छ क्या।
उम्, उम्, उम्।
त्यो ईश्वरीय, त्यो इन्लाइटन भएको मान्छेमा सायद त्यो गुण हुन्छ होला,
त्यो हुन्छ हुन्छ होला नि, त्यो हुन्छ भनेर व्याख्या विशेष हामी सुनिरहेका छौँ।
हुन्छ। हजुर,
त्यो दुवै हुँदैन सर।
त्यही त, तपाईँले भनेको पनि हुँदैन होइन?
दुवै हुँदैन, जस्टिस पनि हुँदैन, के अरे के भन्छ, न्याय पनि गर्दैन, अन्याय पनि गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ए
त्यही त, गुणातीत भनेको चाहिँ गुणभन्दा परे,
अँ, दुवै हुँदैन।
दुवै भन्ने नै छैन नि, त्योभन्दा माथि, त्यो माथि भएपछि त तलको कुरै छैन नि।
उम्, उम्, उम्,
त्यो अद्वैत पनि छ नि सर, हाम्रो सिद्धान्त अद्वैतवाद भन्ने छ नि, दुवै हुँदैन भने
हजुर हजुर
उम्।
एक त हुन्छ नि।
हजुर हजुर,
के हुँदैन एक पनि?
त्यो भएर हामीले चाहिँ
त्यो के अरे तपाईँले भन्नुभएको एक पनि हुँदैन भन्नुभएको?
होइन, दुवै हुँदैन त्यो ठिक छ, एक पनि हुँदैन भन्नु त
हुँदैन,
के चाहिँ हुन्छ त?
केही पनि हुँदैन।
केही पनि नहुँदा पनि एकचोटि चाहिँ हुन्छ।
एक अब एक भनिसक्दा त्यो त उयो भयो भने त
अब नि सर म तपाईँलाई एउटा यहाँ सोध्छु, एकछिन एकछिन, एक पनि हुँदैन भन्ने कुरा
शब्दमा चाहिँ हुन्छ।
म तपाईँलाई चाहिँ म्याथमेटिकली सोध्छु, शब्दमा मात्रै सोध्दिनँ।
गहिरामा गयो भने चाहिँ हुँदैन, अब माथि माथि फ्लो भयो भने चाहिँ हुन्छ फेरि।
होइन होइन होइन, एक पनि हुँदैन भन्नुभयो नि, जिरोमा जिरो घटाउँदा कति रहन्छ?
जिरोमा जिरो भन्दा जिरो वान जिरो।
त्यो यही हो नि।
जिरो ल।
अनि जिरो त बच्यो नि त एउटा त, अनि एक त रह्यो नि त, त्यो जिरो चाहिँ एक हो कि होइन फेरि? तपाईँकै सिद्धान्तमा त्यो केही पनि होइन, त्यो सबै हो, त्यो जिरो।
जी। अँ,
Can you imagine?
त्यो चाहिँ हो।
हो, त्यसैले गर्दा हो तपाईँले भनेको दुवै हुँदैन हो,
हजुर
उम्,
तर एक त हुन्छ नि। कसरी भन्दा जिरोबाट जिरो घटाउँदा जिरो रहन्छ नि त, हो।
उम्। त्यो जिरो पनि एक आएको हो नि त होइन फेरि?
अनि यो त जिरो पनि त एक त आयो भनेपछि एक त हुन्छ नि त सर, एउटा न एउटा केही तत्त्व त छ नि।
जिरोको के भनौँ, जिरो चाहिँ अब अर्को एक भइदियो, तर जिरो छैन भने त एक पनि भएन नि त होइन?
एक भइगयो त। अनि त्यसले गर्दा के भने मैले भन्न खोजेको सर्टकटमा एक पनि हुँदैन भन्नुभयो कि तपाईँले, एक त हुन्छ होला भन्नु नि हो।
हजुर
एउटा चाहिँ भनेर हाम्रो अद्वैत सिद्धान्त अद्वैतवाद भन्ने छ, यहाँ द्वैत चाहिँ छैन, एउटै छ भन्छ त्यसले चाहिँ।
हजुर
अनि हामी यो संसारको चराचर सृष्टि चाहिँ यही ईश्वरीय स्वरूप नै विभाजित भएर अनेकमा देखिएको हो। एकोहम बहुश्याम भन्छ त्यसलाई, म एउटा छु अब म धेरै हुन्छु भनेर भगवान्ले ईश्वरले चाहिँ चाहना गरेर अनि सबै भएको अरे भन्छन् नि त।
हजुर हजुर
अनि यो एउटैमा समेटेर उहाँ एक पनि हुन सक्नुहुन्छ र फैलिएर सबै पनि हुन सक्नुहुन्छ क्या।
हजुर
अनि त्यसले गर्दा एक त रहन्छ कि बा भन्ने मेरो शङ्का।